कति छ, हामीले हरेक वर्ष कति काट्न पाउँछौँ, हामीले कुन ब्लकमा कति झाडी सफाइ गर्नुपर्नेछ, के गर्नुपर्नेछ भन्ने कुरा चाहिँ अस्ति सब डिभिजनबाट प्राविधिकहरू आउनु भएको छ, हाम्रा साथीहरूले लगेर वन घुमाउनु भएको छ, उहाँहरूले हेरेर आउनु भएको छ। अब त्यो सबै राखेर उहाँहरूले विधानमा राखिदिनुहुन्छ, त्यसपछि हामी त्यो कार्यान्वयन गर्छौँ, होइन सर? ल, यति भन्दै अहिलेलाई म बिदा हुन्छु।
धन्यवाद। सचिवको तर्फबाट तयार भएको साङ्गठनिक प्रतिवेदन अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। यसपछि आर्थिक प्रतिवेदन प्रस्तुत कार्यक्रम छ र दुवै प्रतिवेदन प्रस्तुत भइसकेपछि अनि त्यसमा हामी छलफल गरेर पारित गर्ने कार्यक्रम छ। त्यसो हुनाले आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि यस हाडिखर्क सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष सञ्चबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँहरू सबैलाई नमस्कार है। आजको यस भेलाका अध्यक्ष महोदय, त्यसै गरी ज्यू, त्यसै गरी हाम्रो छिमेकी प्रसाद मिश्रज्यू, त्यसै गरी मेरा अग्रज चाहिँ अध्यक्षज्यूहरू, त्यसै गरी पूर्व समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी आजको यस आम भेलामा पाल्नुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूमा मेरो पूर्ण नमस्कार। यो कोरोनाले गर्दा कति दुई वर्ष 14 सालदेखि अहिले हालसम्मकै यो गत वर्ष त्यतिखेरकै गत वर्षको अलिया रकम हाम्रो जम्मा कति 1,10,100 हजार 1,11,575 रुपियाँ 54 पैसा थियो। त्यसमा चाहिँ 67,350 प्राप्त भएको छ। घुम्ती कोष ब्याज ब्याङ्क खाता ब्याङ्कबाट ब्याज त्यसो ब्याङ्कबाट यो हामीले ब्याङ्क ब्यालेन्स गरेको थियौँ, त्यहाँबाट प्राप्त 2,357 रुपियाँ 71 पैसा प्राप्त भएको छ। काठ रोयल्टीबाट 5,050 रुपियाँ प्राप्त भएको छ। नयाँ उपभोक्ता बने बापत 2,020 रुपियाँ प्राप्त भएको छ। दाउरा रोयल्टी अघि हाम्रो साङ्गठनिक प्रतिवेदनमा पनि आइसकेको छ। यो काँचो दाउरा हामी वर्षमा एकचोटि खोल्छौँ। त्यहाँबाट हामीले कति निवेदन परिचय पत्र बापत 75 76 है, अब 75 76बाट 10,110 रुपियाँ प्राप्त भएको छ। 10 100 हजार 10 लाख 2,30,032 रुपियाँ होइन, ए 3,025 पैसा भएको छ। अब खर्चतर्फको पहिला सुनाउँछु है होइन। त्यसमा अब खर्चतर्फ रिपोर्ट बनाउनु पर्यो, चिठी बनाउनु पर्यो, टाइप गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, फोटोकपी गर्नु पर्यो। त्यसमा जम्मा गरी 650 रुपियाँ खर्च भएको छ। यो प्लास्टिक कुर्सी हामीले यहाँ प्रयोग गरिरहेछौँ। प्लास्टिक कुर्सी यी तथा टेबल खरिद गरियो जब 11,017 रुपियाँ 50 पैसाको। चिया खाजा 5,930 रुपियाँ। नवीकरण यो नवीकरण यो 200 रुपियाँ के को भयो? ए तिरेको महासङ्घमा चाहिँ यहाँ उसमा लेख्नुपर्ने विषय छुटेछ है, माफ पाउँ। नवीकरण हामीले यो प्रत्येक वर्ष हाम्रो सामुदायिक वनलाई नवीकरण गरिराख्नुपर्ने जिल्ला उपभोक्ता महासङ्घमा। त्यसमा अब 200 रुपियाँ खर्च भएको छ। पातले खोलामा चाहिँ नि पातले खोलाका साथीहरू हुनुहुन्छ होला, त्यसमा खानेपानी पाइपको लागि चाहिँ नि आर्थिक सहयोग रु 5,000 गरिएछ। त्यसै गरी स्वास्थ्य उपचारको लागि सिरानी टोलका हाम्रो साथीहरू हुनुहुन्छ, जम्मा 8,000 त्यहाँ आर्थिक सहयोग बिमारी उपचार खर्च भनेर हामी जनाइरहेको छौँ, 8,000 खर्च गरिएछ। स्टेसनरी खरिद बापत 565 खरिद भएको छ, खर्च भएको छ। ब्याङ्क कर, हामीले ब्याङ्कमा चाहिँ पैसा राख्दाखेरि पनि ब्याङ्कले पनि थोरै मात्रामा कर लिइरहेको छ। उसले जम्मा यो 2-3 वर्षको अवधिमा हामीलाई 301 रुपियाँ हामीले तिरेका छौँ। 31,664 रुपियाँ 12 पैसा खर्च भएको छ है। त्यसमा हाम्रो ब्याङ्क मजदर 88 रुपियाँ 13 पैसा। ब्याङ्कमा जम्मा हाम्रो कति 2,40,000। ब्याङ्क मजदर नगद 4,41,155 रुपियाँ 36 पैसा। नगद 7,038 रुपियाँ 35 पैसा। जम्मा हाम्रो टोटल हाम्रो आम्दानी है त्यसो घुम्तीको 60,000 उठ्नु बाँकी छ। साधारण तर्फको 20,000 होइन, 20,000 खर्च भएको छ। जम्मा हाम्रो सम्पत्ति भनेको 4,91,368 रुपियाँ 13 पैसा छ। बाट बिदा हुन चाहन्छु। नमस्कार।
ल धन्यवाद कोषाध्यक्षज्यू, गइसक्नु भएको छ।
5000 गरेको छौँ होइन हाम्रो समितिले, यो 5000 चाहिँ सही छ कि छैन, यो एउटा कुरा।
ल अलिकति म हामीले छलफल गर्नै परेन, यो स्वतः भइहाल्यो, यसलाई बनाउने भइहाल्यो होइन। अब नयाँ सदस्यता शुल्क भनेर 2000 लिएर आएकोमा अहिलेको कार्य समितिको बैठकले 5000 प्रस्ताव गरेको छ। यस विषयमा हाम्रो धारणा के छ? ठिक छ वा बढाउनु पर्छ वा घटाउनु पर्छ?
यो 5000 चाहिँ कसले ठिक छ भन्ने हात खडा गरौँ, ठिक नहुने के अरे हात तल गरौँ।
यसमा हामी यसरी पनि स्पष्ट हुने, एकाघरबाट छुटेकोलाई होइन, बाहिरबाट आउनेलाई त एकछिन
छुट्टी भिन्न,
नहुनेलाई नलाग्ने, बाहिरबाट आएकोलाई लाग्ने भन्ने चाहिँ कुरो प्रश्न पारिदिउँ।
यो नयाँ सदस्यता भनेको जो पहिला नै उपभोक्ता हुनुहुन्छ उहाँबाट छुट्टी भिन्न भएकोलाई पैसा लाग्दैन। जो अन्यबाट अन्य ठाउँबाट आएर यो आउनुभयो उहाँहरू नयाँ सदस्य बन्न चाहिँ लाग्ने 5000 हो। सदस्यता नवीकरणको लागि हामीले वार्षिक रूपमा 5 रुपियाँ लिँदै आएका थियौँ। अब वर्षको 5 रुपियाँ भनेको चाहिँ अब यो ज्यादै थोरै भयो अहिलेको हिसाबले महसुस गरेर, एक कप चिया पनि नआउने भयो होइन। एक वर्षभरिमा अब चाहिँ 20 रुपियाँ एक वर्षको उपभोक्ताले नवीकरण शुल्क तिर्नुपर्ने भन्ने प्रस्ताव आएको छ।
यो चाहिँ सबैलाई लाग्छ, यो लागु हुने सबैलाई, हामी सबै उपभोक्तालाई लागु हुने हो यो।
यो सबै उपभोक्तालाई लाग्ने हो। वर्षको 20 हो, दिनको बनाएको र परिचय पत्र हराएर प्रतिलिपि बनाएको 20 रुपियाँ लिँदै आएकोमा 50 रुपियाँ प्रस्ताव भएको छ। यसमा हाम्रो धारणा के छ? ल ठिकै छ। 20 काटे बापत 150 रुपियाँ हामीले यो खुलेको बेलामा लिँदै आएकोलाई 300 रुपियाँ कायम गर्ने निर्णय के अरे प्रस्ताव पेस गरेको छ। यसमा के छ हाम्रो कुरा राखौँ।
बेसी भयो भने सुनिँदैछ है यहाँनिर।
भन्दैछौँ त, भन्दा भन्दै त हात उठाउँदै ताली बजाउँछौँ हामी।
कहाँ भन्दैछौँ त
5000 त
एकैचोटि 5000 हामी सक्दैन नि त। हामी नयाँ हौँ, 3000 3500 हो, त्यस्तो भयो भने हामी ठिक छौँ। हामी
प्रतिवेदनहरूमा केही छ भने राखौँ, छैन भने एकचोटि ताली बजाएर पास गर्ने कुरा गर्नु होला। सबैले ताली बजाएर।
ल सबले ताली, ल सबले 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 ल।
के अरे उपभोक्ता पनि भएको हुनाले र हाम्रो आयोजक हाम्रो आमसभा।